खसी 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 ढालेको गाइस, खसी खसी हेर्नुहोस् है, खसी ढालेको छु।
यत्रा यत्रा दाउराहरू लिएर आइरहेको छ, हेर्नुहोस् है साथीहरू।
Hello guys, everyone back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह। प्रभुलाई धन्यवाद होस्। म यतिखेर चाहिँ मनबहादुर राजकोटी म बोल्दैछु। अर्को दिन मेरो च्यानलबाट हजुरलाई स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि आजको दिन चाहिँ एकदमै झरी गरेको छ, एकदमै पानी परिरहेको छ, हेर्नुहोस्। अनि आज चाहिँ मौसम पनि पुरा बादल हिँडिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि यसै गरी चाहिँ मैले तपाईँलाई के भन्न चाहेको भने त्यो यो खेत के पुरै गोरेर भ्याइसके, फेरि पनि पलाइरहेछ के त्यो एउटा बन्सो भन्ने झार के हैन, यति धेरै पलाइरहेछ, हेर्नुहोस् न, यति धेरै पलाइरहेछ नि। अनि आज चाहिँ आधी गोरेको थिएँ, पानी परिरहेको थियो, अहिले पनि पानी परि नै रहेको छ। अनि यसरी नै चाहिँ म तपाईँको नजिकै आज चाहिँ धेरै दिनपछि एक दुई दिन ग्याप भइरहेको छ, अनि यसको लागि चाहिँ एकदम सरी, किनभने चाहिँ पानी परिरहेको छ, कामको व्यस्ततामा हामी छौँ, निरन्तर भिडियो ल्याउन पाएको छैनौँ। अनि गाउँघरतिरको काम, सहरतिर काम, पहाडको काम यस्तै त हो नि। अझै पहाडतिर त अझै कति बत्ती हुँदैन। अनि आज यहाँ पनि बत्ती गएर 1 बजे गएको बत्ती कोलपुरतिर गएको थिएँ, केही काम होला कि भनेर सोचेको थिएँ, बत्ती गएर फर्केर आएँ, कामै भएन। अब घर आएँ, खानासाना बनाएँ। अब अलिकता होइन आज चाहिँ तपाईँहरूलाई केही कुरा भन्नु त भन्ने सोचमा चाहिँ अब भिडियो बनाउँदैछु। हेर्न सक्नुहुन्छ यसरी चाहिँ म। अनि यो गाउँ कति सुन्दर, नामै सुन्दर बस्ती हो, सुन्दर छ, राम्रो छ होइन। हेर्नुहोस् त आज हरियाली, एकदम हरियाली, एकदम एकदम हेर्नुहोस् त, एकदम हरियाली, एकदम हरियाली छ। हेर्नुहोस् है, जता कतै हरियाली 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 मात्र छ होइन, एकदम राम्रो खुसी छ। अनि यसरी चाहिँ तपाईँ देश विदेशमा आफ्नो ठाउँमा होइन, दुःख कष्ट ठाउँमा हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई हेरेर आफ्नो गाउँघर सम्झिनुहोस्, किनभने म तपाईँको भाइले निरन्तर ल्याउने छु। यसरी नै हेर्नुहोस् त कति सुन्दर राम्रो प्यारो छ। अनि एउटा कुरो चाहिँ के भने यहाँ चाहिँ यति कुरो परिवर्तन भएको छ कि यहाँ बादल मात्र परिवर्तन गर्दैछ, हेर्नुहोस्। अनि यसरी चाहिँ कति राम्रो सुन्दर देखिएको छ। अनि यसरी वंशहरू छ, हेर्नुहोस् यो वंशले कति झ्याउ गरिरहेको छ, यति धेरै छ कि हेर्नुहोस् त। अनि यतिकै आज चाहिँ तपाईँलाई यो भिडियो कस्तो लाग्छ खै कुनि जस्तो लाग्छ त्यस्तै कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला। अनि अब धेरै गर्मी छ, अनि 2 दिन भयो पानी लगातार परिरहेको छ, त्यति खासै धरी धरी परेको थिएन, राति परिरहेको छ। अनि यत्तिकै हुँदाहुँदै अब यो समयमा यस्तै पानी परिरहेको छ। मैले हजुरलाई चाहिँ यही स्टेजबाट चाहिँ के सिकाएको थिएँ, के भनेको थिएँ, आज पनि त्यहीबाट भिडियो बनाउँछु। योबाट चाहिँ मैले भिडियो बनाउँदाखेरि म पुरै देखिने भएँ। अनि मैले धेरै लामो थियो, यसलाई काटिदिएको छु। अनि यसलाई अझै काट्छु कि भन्ने एउटा यतिभरि बनाउँ कि भन्ने एउटा सोच पनि गरेको छु, तर ठिकै छ, बवाल छ, ठिकै छ होइन। अनि यसरी नै बनाउन गइरहेको छु। अनि हामीले चाहिँ जुन एउटा मकै थियो, त्यो मकैहरू चाहिँ खाएर भ्याइसक्यौँ, तर पनि यहाँ हेर्नुहोस् त मकै लागिरहेको छ कि हेर्नुहोस् त कस्तो कोसा भएको छ होइन। हेर्नुहोस् त अहिले चाहिँ यति यतिसम्म भइरहेको छ। हेर्नुहोस् त त्यो मकैको पुरा सुवालाई खाइदिइरहेको छ है, हेर्नुहोस् त। ओ my God, मकै त जे होस् यहाँ पनि लगाउनु भएको छ काइँली आमाले। हेर्नुहोस् त गाइज, यसरी यसरी बबाल बनाउनु भएको छ, यस्तै यति बबाल छ हेर्नुहोस् गाइज। अनि गाउँघरमा यतिसम्म चाहिँ छ, हेर्नुहोस् त यति बबाल भइरहेको छ। अब जानु पर्यो घरतिर। अनि छोरीलाई हो माथि पठाएको छु पसलमा। अलिअलि काम गर्नु पर्यो ड्युटी होइन, अब के गर्नु त, यत्तिकै भइरहेछ। अनि छोरीलाई माथि पसलमा पठाएको छु, अलिकता मासु खानु मन लाग्यो कि एक पाउ ले त छोरी जा भनेको छ नि, एउटा लिस्ट बनाएर दिएको छु। छोरीले अहिले लिएर आउँछ, अनि त्यो अनि ल्याउँछ कि ल्याउँदैन कि थाहा छैन, लिस्ट बनाएर पठाएको छु, यो यो ल्याए छोरी भनेर भनेको छु। अनि ल्याउँछ हुन्छ, खानु मन लाग्छ। अनि दाल पनि सिटी बनाइसकेँ, पकाइसकेँ। अनि यस्तो। अनि छोराछोरीलाई अलिकता त्यति खासै दिमागमा रहँदैन नि त, त्यही भएर मैले लेखेर दिएको छु। अनि छोरीले अहिले ल्याइहाल्छ है। माथि पसलमा गएछ। किन? ल गाइज, एकदमै ताजा ताजा एकदमै राम्रो रफ्तारमा हिँड्नुपर्ने कुरो आयो। बाजे खसी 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 ढाल्नु गाइज, खसी खसी हेर्नुहोस् है, खसी ढालेको छु। अझै जानुपर्छ बाजे। यति दुःख किन बनाउँदैन कि मलाई यार, यस्तो दुःख किन बनाउँदैन यार? के बनाएको यस्तो? खै खसी खसी भनेको त यार खराब पनि रहेछ यो। खै मलाई पनि खसी भनेको त यो रहेछ, कटर गेरा पाकेको। हेर्नुहोस् हाम्रो फुपूको घर बबाल छ।
हेर्नु साथीहरू, यस्तो भलाइरहेको छ हेर्नुहोस् है, यसमा सिमसिमे पानी पनि परिरहेको छ। हेर्नुहोस् साथीहरू, यत्र यत्र दाउराहरू लिएर आइरहेको छ। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् गाइज, आजको ठाउँमा चाहिँ यस्तो भइरहेको छ। हेर्नुहोस्, यत्रो आएको छ। हेर्नुहोस् त साथीहरू, यत्रो भइरहेको छ। अनि यति वर्ष करिब करिब धेरै ढिलो भयो पानी होइन, यो साउनको अन्तिम अन्तिममा पनि 16-17 गते यस्तै यस्तरी पानी पऱ्यो। हेर्न सक्नुहुन्छ साथीहरू है। अनि मैले चाहिँ तपाईँलाई आज यो लिएर आएको छु किनभने धेरै वर्षपछि भल पनि आयो, खोला चाहिँ यो सफा हुने भयो। हेर्नुहोस् त दाउरा नजिक भए त मैले यसलाई तान्थेँ, के गर्नु, यति गहिरो छ तर थाहै छैन। हेर्नुहोस् त खोला, आज यो खोला यस्तो बर्स्यो कि तर थाहै भएन। यो भल बढ्दैछ बढ्दैछ। हेर्नु गाइस, यसरी यत्रो आइरहेको छ। हेर्नुहोस् त, my God, यसरी आइरहेको छ है गाइस, हेर्नुहोस् भल आइरहेको छ यसरी। My God, ए अझै बढ्दैछ यार यो त, यहाँसम्म आइपुग्यो, यो त वक्को यहाँसम्म आइपुग्यो। ओए उता नजाऊ, यहाँसम्म आइसक्यो। हेर्नु त कत्रो आएको, कति ठुलो आएको छ क्या हेर्नु त। ओ my God,